सबैजना साथीहरूलाई स्वागत छ आज मेरो नयाँ भ्लगमा। फेरि पनि मैले नयाँ भ्लग बनाउन सुरु गरिसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। आज चाहिँ म कहाँ छु भने बोडीबारीमा छु। बोडी चाहिँ फुल्न थालिसकेको छ। बाँदर आएर बोडी ढुट्टो बनाइदिएर त्यही कारणले म चाहिँ बाँदरलाई रोकिरहेको छु। सरकारले भन्छ बाँदरहरूलाई मार्नु हुँदैन भनेर, तर सरकारलाई के थाहा एकचोटि हाम्रो बारीमा आएर हेरिदिए हुन्थ्यो कति नोक्सान पार्छ भनेर। के गर्नु होइन साथीहरू, र पनि ठिकै छ, केही पनि छैन होइन। अब त्यही भएर म चाहिँ आज बारीमा आएको छु। अनि हाम्रो बोडीहरू हेर्न सक्नुहुन्छ फल्दैछ। अनि यो बेचेपछि पैसा आउँछ, अनि पैसा आएपछि देउ खानुपर्छ, चकचक खानुपर्छ, चटपटी खानुपर्छ। अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको है। मलाई चाहिँ एकदमै अल्छी लागिरहेको छ, हेर्न सक्नुहुन्छ मेरो डोको पनि छ, हँसिया पनि छ, पानी यहाँ छ, मेरो ओछ्यान चाहिँ यहाँ छ। अब गाउँमा त यस्तै हो नि त हौ साथीहरू, के गर्नु, अतेरिका बस्नु नै गाह्रो हुन्छ घरिघरि चाहिँ। र पनि म बसिरहेको छु, कति बस्ने होइन, कहाँ कहाँ डुल्ने होइन। अब म तपाईँहरूलाई मेरो बोडीबारी देखाउँछु है त है। मैले धेरै घन्टौँ भइसक्यो म यहाँ बसेको, म लगभग 1 बजे, 12, 11 बजे नै आएको भनेपछि 2 बजिसक्यो, भनेपछि म कति घन्टा बसिसकेको छु तपाईँले हेर्न सक्नुहुन्छ। मैले अस्तिको भ्लग पनि लगाएको थिएँ, तपाईँहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला। यो बोडी चाहिँ मैले गोडेर पनि यत्रो भइसकेको छ। यो चाहिँ सुरुमा यसको हकदार, पैसाको हकदार चाहिँ मेरो मम्मी र बाबालाई जान्छ, मेरो सासू ससुरालाई, किनभने उहाँहरूले जोतेर झार टिपेर फालेर चाहिँ यिनीहरू उम्रेको अनि यत्रो भएको। म तपाईँहरूलाई देखाउँछु हाम्रो बोडी चाहिँ लगभग कति चाहिँ छ होला भनेर। अनि यताल्लो कल्लामा एक कल्ला छ भने यताल्लो कल्लामा अर्को कल्ला छ, अनि यो भयो अर्को कल्ला, अनि यता माथि एक कल्ला छ, त्यहाँदेखि माथि पनि अर्को कल्ला छ है। म चाहिँ घुम्न चाहिँ खासै मन पर्दैन साथीहरू, किनभने मैले अस्तिदेखि नै भनिरहेको छु म प्रेग्नेन्ट छु, त्यही कारणले म चाहिँ घुम्न डुल्न खासै मलाई झ्याउ पनि लाग्छ होइन, कस्तो अप्ठ्यारो फिल पनि हुन्छ, त्यही कारणले पनि हो। अनि म चाहिँ बोडीबारीमा घुम्दै बनाउँछु भ्लग चाहिँ होइन। अनि अरूहरूले राम्रो राम्रो ठाउँहरू देखाउँदाखेरि यसले चाहिँ जहिले जङ्गल पार्कहरू मात्रै देखाउँछ चाहिँ नभन्नु होला, मैले बारम्बार भन्दैछु है, मलाई त्यस्तो त घुम्न सुम्न बाहिर जाने लाने मान्छे पनि छैन। मेरो हस्बेन्ड भए त्यस्तो रोमान्टिक खालको हुनुहुन्न, त्यही कारणले। अनि यसको नाम चाहिँ तिते लहरा हो। यो चाहिँ चारो पनि दिन्छ, घाँस पनि बनाउनुहुन्छ है। अनि तपाईँहरूलाई म देखाउने छु हाम्रो बोडीबारीमा चाहिँ बाँदरहरू छिरेर चाहिँ नोक्सान गरेको पनि छ है। हेर्न सक्नुहुन्छ है, यस्तो झ्यालहरू तानिदिएर भन्नुहुन्छ कि टोकेर भन्नुहुन्छ कि यस्तो चिचिला छ। अनि त्यत्रो दुःख गरेको कुरा त यसरी खेर त्यतिकै जान दिनु पनि त भएन नि त होइन। यहाँ मम्मी र बाबाको चाहिँ मिहिनेत धेरै नै गएको छ, त्यही कारणले मैले पनि रोक्न मद्दत गरे हो मम्मीले भन्नु भएर। अनि म चाहिँ रोकिरहेको।